नम्बर पठाएको नम्बर।
साथीहरू नमस्ते, मेरो एउटा न्यू ब्लगमा स्वागत छ तपाईहरूलाई फेरि पनि। साथीहरू आज चाहिँ म पानी खेतमा गइरहेको छु, पानी खेतमा काम गर्नलाई। पानी खेतीमा एउटा अङ्कलले मलाई बोलाएको छ काम गर्नलाई। खै कोनि अब किन हो त्यो चाहिँ म जान्दिनँ। अब पानी खेती धान रोप्ने टाइम पनि भयो, अब हिल लाउने हो न के गर्ने खन्ने हो त्यो चाहिँ म जान्दिनँ। अब भरे उहाँ गएर तपाईँलाई देखाउँछु। लास्टसम्म मेरो भिडियोलाई हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट गरिदिनु होला साथीहरू। बाटो छ यस्तो खराब, हल्लिएको हल्लिए गर्छ साथीहरू, गटङ र गुटरुङ कच्चा बाटो। म चाहिँ जाँदैछु बाटो बाटो, आमामामा हल्लिएर छैन नि हो, के भन्नु, पर्ला पर्ला जस्तो भएको छ, कालो अँधेरो भएको छ, कुन बेला पानी ओहिरिने हो त्यो त भन्नै सक्दैन कि। यहाँ चाहिँ भनौँ भने पनि साथीहरू के गर्नु, कुइमाको ठाउँमा पानी ओर्लिन्छ, कुन बेला ओहिरिन्छ, कुन बेला गुर्र छिनछिनमै पानी ओहिरिने, घाम लाग्ने। साथीहरू म चाहिँ रेडी भयो अब होइन। अब जुत्ता लानु पऱ्यो, फरुवा, जुत्ता र फरुवा ल्याएको छु, उठाएर बाटो जानुपर्छ। यता बाटो चाहिँ यता हो, जुत्ता र फरुवा उठाउनु पऱ्यो। खन्नलाई त चाहिँदो हो नि, पानी खेतीमा बोलाएपछि त खन्नुको लागि त होला नि त होइन। गाडी मेरो स्कुटी त्यहाँ राख्यो, अब जानु पऱ्यो। लङसङ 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 ओह्रालै ओह्रालो बाछ्याङ भएर लु जानु पऱ्यो। कतिजना मान्छे आएको छ कुनि, खन्नुलाई बोलाएको न हिलाउन बोलाएको न, केही बुझेन साथीहरू। धानको बिउ यहाँतिर यसरी राख्छन् रुखको भित्रभित्र, हेर्नु सक्नुहुन्छ। पहाडी एरियाको धानको बिउ राख्ने स्टाइल नै यस्तै छ साथीहरू हो। यसरी राख्छन् पहाडी ठाउँमा, प्लेन ठाउँमा हो भने त पानी खेतीमै राख्थ्यो। गम्बुट फरुवा लिएर जाँदैछु है साथीहरू म चाहिँ। पानी खेतीहरू पनि सबै रेडी बनाएर राखेको रहेछ रोप्नुलाई। हेर्नु न साथीहरू, पानी खेती सबै रेडी, अब बिउ काटेर रोप्ने मात्र बाँकी रहेछ। यता चाहिँ पानी खेतीको नजारा है। रमाइलो। साथीहरू म चाहिँ पानी खेतीमा फाइनली आइपुग्यो। अब ड्युटी गरेँ, रेडी भइसक्यो। म चाहिँ युनिफर्म लगाएर पानी खेतीमा काम गर्नु पऱ्यो। आज खन्नु पऱ्यो साथीहरू। मेरो साथीहरू चाहिँ पुरा खनिरहेको छ यता पर साथीहरू।
बुझेँ।
अब चाहिँ हामी चाहिँ भात खानु जानु पर्यो। 12:30 भइसक्यो अहिले चाहिँ। यो बेला समयमा, यो बेला चाहिँ टाइमिङ चाहिँ निकै खनिसकेको छ हामीले, 6-7 जना भएर साथीहरू। अब भात खानु जानु पर्यो, बोलाएको बोला गऱ्यो। अब भात खाएर फेरि नि एकछिन पछाडि 1 बजीतिर सुरु गर्नुपर्नेछ। खन्ने चाहिँ हामीले दह्रो खन्यौँ, 6 जना 7 जना भएर।
नम्बर पठाएको नम्बर।
साथीहरू म चाहिँ अब भात खान थाल्यो। लिएको छु भात, मासु भात, कुखुराको मासु र ऊ खानु पऱ्यो। पछाडि दुईजना खाँदैछ साथीहरू।
खन्नलाई फेरि भात खाइसक्यो हाम्रो चाहिँ साथीहरू। अब खन्न फेरि सुरु। 1:30 भइसक्यो अहिले। साथीहरू गएर खन्दै पनि छन्, म पनि जानु पऱ्यो खन्नलाई। साथीहरू, मासु भात डम्मै दबाइहाल्यो, कुखुराको मासुसँग भात। भुँडी पनि हेर्नु यत्रो भयो। काम गर्नु त अल्छी पो लाग्न थालेछ। अब गएर खन्नु पर्ने भएछ, अल्छी लागेछ काम गर्नलाई। भुँडी पनि पुरा गह्रौँ भयो। पछाडितिर हेर्नु, यसरी खन्दैछ यहाँ चाहिँ। यो चाहिँ नागाल्याण्डमा हो साथीहरू। पानी खेतीको धमाधम भइसकेको छ यहाँ चाहिँ। साथीहरू, फाइनली हाम्रो चाहिँ आजको लागि चाहिँ खत्तम भयो। 4 बजिसक्यो आज चाहिँ साथीहरू। अब छुट्टी गर्ने टाइम भयो। अब छुट्टी गरेर घरतिर जाँदैछु। मेरो साथीहरू पनि गइसकेको छ माथितिर, हात खुट्टा धुलाउनु लागेको छ साथीहरू गएर। अब त हामी चाहिँ पनि साथीहरू हात खुट्टा धुलाएर अब घरतिर जानु पर्यो। आजको लागि बाबाई, फेरि भेटौँला अरू भिडियोमा।